डेलिभरी गर्ने मान्छेले त सामान चाहिँ बाहिर छोडेर पो गएछ, ढोका नक गरेको अनि थाहै पाएन। यो चाहिँ मेरो आमाले नेपालबाट पठाइदिनु भएको सामानहरू आइपुग्यो है। अब म एकछिनमा अनबक्सिङ भिडियो बनाउँछु। Thank you. ल साथीहरू, मेरो नेपालबाट सामान आएको छ, दुई बक्स है। अब म यो चाहिँ अनबक्सिङ गर्दैछु, ओपन गरेर के के छ अनि हेर्छु ल। मेरो आमाले चाहिँ आँप पठाइदिनु भएको छ भन्नुभएको थियो, अनि त्यसपछि चाहिँ अरू के के छ हेरौँ ल। मैले खोलेर चाहिँ रेडी गरेको छु है, किनभने खोलेको देखायो भने टाइम लाग्छ। अनि यसमा चाहिँ डल्ले खुर्सानीको स्मेल आएको छ, किनभने यो फ्राइडे आइपुग्नु पर्ने सामान बल्ल आज आइपुगेको कारणले गर्दाखेरि यो सबै सायद के के मेल्ट भयो, के अरे खुर्सानीहरू अथवा आँपहरू कुहिन सक्छ है। यो के को ठाउँ मलाई थाहा छैन, यो चाहिँ आमालाई नै सोध्नुपर्छ है। मेरो आमाले नेपालबाट पठाइदिनु भएको सामानहरू हेर्नुहोस् है त, अब के के हुन्छ। Welcome to my vlog. अब हेरौँ है त के के छ है सँगै, अनि तपाईँहरूलाई पनि देखाउँछु ल। यो चाहिँ ड्राई फ्रुटहरू रहेछ है। यो चाहिँ यहाँ डल्ले खुर्सानी सायद चुहियो होला, त्यही भएर पुरा च्याप च्याप भएको छ। यो चाहिँ धुप, यो चाहिँ नट्सहरू रहेछ है, के अरे काजु। यसो पनि पठाइदिनुहुन्छ क्या मेरो आमाले, सानो सानो कुरा सम्झी सम्झी पठाउनुहुन्छ। पाउनु त यहीँ पाउँछ, तर पनि पठाउनुहुन्छ। अर्को धुप, यो चाहिँ आफ्नो नाति केटालाई जहिले पनि ललिपप मिठाईहरू पठाउँछ कि नाता नातिनीहरूलाई। नाता नातिनी ठुल्ठुलो भइसकेको छ, तर पनि स्टिल मेरो आमाको लागि चाहिँ अब बच्चै हो नि त, त्यही भएर मिठाई र ललिपपहरू पठाइराख्नुहुन्छ कि। यहाँ फेरि अर्को ललिपप, चाहिँ ड्राई च्याउ, यो च्याउ र आलु पकाएर तरकारी खायो भने एकदम मिठो हुन्छ। यो चाहिँ सायद चुराहरू के के छ होला, खोलिहालौँ है त अहिले नै। हरियो साउन आयो नि त, साउन लागेपछि मेरो आमाले चाहिँ चुराहरू के के पठाइदिनुहुन्छ। हरियो चुरा, कलरफुल चुराहरू, कति राम्रो राम्रो चुराहरू रहेछ। मेरो चुरा त तिन थुप्रो भएको छ, कस्तो राम्रो चुरा हेर्नु न है। झन् योपालि त कलरफुल रहेछ। यो चाहिँ के के को दबाईहरू हो। अब यो खोलेर हेर्छु है त। मेरो क्यामेरा पनि राम्रोसँग आएन होला। ओ मकै, ओ ठेलावाला भुटेको मकै। यो चाहिँ अब चियासँग खायो भने एकदम मिठो हुन्छ। सामान एयरपोर्टमा पुरा फाल्यो होला नि यता र उता गरेर, पोखिएको छ अहिले त योपालि त। ल डल्ले खुर्सानी चाहिँ ध्वस्तै भएछ। लास्ट टाइम पठाउँदा चाहिँ एकदम राम्रो थियो, तर योपालि चाहिँ धेरै जस्तो ढिलो आइपुग्यो नि त सामान, गर्मीले नै होला। तर यसो छानेर खान चाहिँ मिल्छ। चुप्पा चुप अरे अर्को मिठाई, यो चाहिँ मेरो छोराको फेभरेट हो नि त, त्यही भएर आफ्नो बजैले नेपालबाट पठाएको। अब मेरो छोरा चाहिँ एकदम खुसी हुनुभयो है। यो आँप होला सबै भएछ। घिउ, यो चाहिँ तिलहरू के के छ है, एकछिन राख्छु, राख्ने ठाउँ भएन। मैले जहिले पनि अनबक्सिङ त बाहिर कि त किचनमा गर्थेँ नि त, किनभने मेरो बुढा अथवा भाइले बक्स उचालेर उता लगिन्थ्यो। आज त घरमा कोही छैन, म एक्लै, अनि उचाल्नु नसकेर मैले यहीँ लिभिङ रुममै गरिदिएको। यो चाहिँ पक्कै पनि आँप हुनुपर्छ। वाउ, हरियो आँप नेपालको, कस्तो मिठो स्मेल। कुनै कुनै चाहिँ बिग्रेछ, तर धेरै जसो राम्रै छ। बाहिर हरियो छ तर एकदम पाकिगएको छ कि। स्मेल कस्तो मिठो आएको। क्यामेरा मैले स्ट्यान्डमा राखेको थिएँ, नत्र देखाउने थिएँ तपाईँलाई क्लोजबाट, अहिले एकछिनमा देखाउँछु ल। के अरे, के भन्छ अरे यसलाई, त्यो पत्ता के, मासुमा हालेर खाने, चिया मसलाहरू चिया बनाउँदाखेरि खाने, कस्तो नाम नआएको। यो मैले बेसी युज गर्छु कि चियामा चाहिँ। ओखर पनि पठाइदिनु भएछ। मेन्थल मिठाई, गुन्द्रुक, ड्राई गुन्द्रुक, not गुन्द्रुक, के अरे, के भन्छ अरे, न्युरो चाहिँ मसलाहरू छ, मसला। ए, गुड पठाइदिएछु भन्नुभएको थियो, यो चाहिँ पक्कै पनि गुडै होला। ओखर, बास्केट, यस्तो बास्केट पनि पठाइदिनुहुन्छ कि मेरो आमाले नेपालबाट, हेर्नु न। यहीँ पाउँछ, नपठाउनु भनेको। अनि यो चाहिँ स्पेसल मेरो भाइले, मेरो माइली आजीको छोराले आफ्नै हातले बुनेको अरे कि भाइले। अनि मेरो आमाहरू, आजीहरू, छ्यामाहरू सबैलाई बनाइदिएको थियो अरे। अनि मलाई पनि बनाएर पठाइदिएको मेरो माइला भाइले। Thank you भाइ, एकदम मन पर्यो है। यस्तो राम्रो बनाउन सक्दो रहेछ। भाइलाई नभेटेको त थुप्रो वर्ष भयो है, किनभने म पनि बाहिर, त्यो मेरो भाइ पनि बाहिरै हुन्छ नि त विदेशतिर। अब नेपाल जाने बेलामा उनीहरू अर्कै टाइममा, म अर्कै टाइममा। यो फेरि अर्को सुकेको न्युरो। अब यो न्युरोले चाहिँ यसरी चटनी बनाएर खानुपर्छ है। अनि यो पनि मिठाई। अब अर्को सामान चाहिँ यो पनि मिठाई नै रहेछ, नाता नातिनीको लागि। अरू के के छ? मेरो आमाले नेपालबाट पठाइदिनु भएको आँप हेर्नु न, बिचरा कति माया गरेर पठाइदिनु भएको आँप सबै बिग्रेर 12-13वटा त फालिदिइसकेँ मैले, होइन। यो चाहिँ अलिअलि राम्रो राम्रो छानेर धोएर राखेको। यो पनि कुनै कुनै ठाउँमा त अर्कै कलर भएको छ। अलिअलि मिलाएर खानको लागि। कति धेरै आँप थियो, आधा भइगयो अहिले त। अनि हेर्नु न, अरूभन्दा यो खुर्सानी यस्तो स्मेल त कति राम्रो आइरहेको छ, सबै खुर्सानी ध्वस्तै भइगयो। हेर्नु न, डल्ले खुर्सानी यति धेरै खेर मात्र गयो। अस्ति पठाउँदाखेरि त एकदम राम्रो आइपुगेको थियो, तर यो पालि चाहिँ गर्मीले नै होला, 2 दिनले ढिलो आइपुगेको, त्यही भएर यस्तो बिजोग। अरूभन्दा नि आँप त खान मिल्छ, खुर्सानी चाहिँ हेर यस्तो आमा नि। अब के गर्नु अब, पैसाको नाश बिचरा मेरो आमाले कस्तो मायाले पठाइदिनु भएको। मेरो आमाले पठाउनु भएको डल्ले खुर्सानी चाहिँ सबै बिग्रेको त होइन, एकदम प्ल्यात्त भएको थियो नि त, त्यो पाकेको के भन्छ अरे बेसी त्यो गर्मीले उस भएको थियो। अनि त्यही भएर चाहिँ अनि यो बिना बहिनी र विजय चाहिँ हिजो आएर हामी सबै डाँठहरू केलाएर यसलाई धोइधाइ गरेर यसलाई चाहिँ डल्ले खुर्सानीको पेस्ट बनाऊ भनेर बिना बहिनी र विजयले आइडिया दिएर बिनाले र विजयले चाहिँ यो पुरा पकाएर अदुवा, लसुन, टिमुर, नुन हालेर हामीले चाहिँ अब यो पेस्ट बनाएर राख्ने। अनि पेस्ट बनाएर राखेपछि चाहिँ मजाले खान मिल्छ भातसँग जेसँग पनि। त्यही भएर अब मैले पेस्ट चाहिँ ब्लेन्ड गर्न लागेको है। ल, डल्ले खुर्सानीको पेस्ट चाहिँ रेडी छ। अब चाहिँ जेमा हालेर खाँदा पनि हुन्छ। यो चाहिँ अझै बाँकी छ अलिकति पेस्ट गर्नको लागि। मेरो डल्ले खुर्सानीको पेस्ट चाहिँ रेडी भयो, दुईवटा डब्बा भयो। खेर गएन नि बिना बहिनी र विजयको आइडिया। अब हामी चाहिँ यो साथीभाइहरू बाँडेर खान्छौँ। अनि यहाँ चाहिँ मेरो चिया पाक्दैछ, चिया लभरलाई मसला टी। अब चाहिँ म ब्रेकफास्ट खाएर रेडी भएर काममा जानुपर्ने हुनेछ। अरूहरू हेर्दै गरौँला। मेरो आमाले पठाउनु भएको सामानहरू अझै कति छ मैले अनबक्सिङ गर्न बाँकी नै छ, फुर्सदमा फेरि गर्नेछौँ। अनि तपाईँहरूलाई के के छ देखाउनेछौँ है त। ल, अस्ति मेरो आमाले पठाउनु भएको सामानहरू पुरा अनबक्सिङ गर्न भ्याएको थिएन। अब यहाँ चाहिँ खता, यो चाहिँ गुन्द्रुक, यो त अस्ति पनि देखाएको थिएँ। यो चाहिँ पिठो होला, यो पनि अस्ति हेऱ्यो। घिउ, मसला, अनि भित्र मेथी, अनि के अरे त्यो के अरे बाटेको धुपहरू छ है। अनि अस्ति मैले यो लट्ठी के होला भनेको त बाउसो पो रहेछ। बाउसो चाहिँ यता यता कता परेछ, यसरी सँगै राख्न नमिलेर यसरी छुट्याएर पठाएको रहेछ। अनि ढाका पछ्यौरी, अनि मेरो आमाले चाहिँ समोसाहरू पनि पठाइदिनु भएको छ। अब म त्यो पनि अनबक्सिङ गर्छु है। मैले चाहिँ त्यो चाहिँ बाहिर लगाइराखेको छु। यहाँ चाहिँ थुप्रो ढाका पछ्यौरीहरू छ, ढाका पछ्यौरी नै राख्छु। अनि यो वाइवाई पनि पठाइदिनु भएको यही पालिको। यो चाहिँ पहिला पालिको वाइवाई, यो चाहिँ अहिलेको नयाँ यो पालिमा पठाउनु भएको वाइवाई, नेपाली वाइवाई। चाहिँ समोसा पफ र चिनी रोटी अब म खोलेर हेर्छु है त। अब चाहिँ यो समोसा पफ, तपाईँले त त्यो अर्को समोसा भनेर लिँदिनँ भनेको होइन। यो चाहिँ मलाई नि निकाल्नु नयाँ गल्लीमा पाउँछ कि फ्रेस समोसा। 1 2 3 4 5, एक दर्जन रहेछ। 1 2 3 4 दर्जन। अब चियासँग खाने बिहान बिहान। अनि यो चाहिँ चिनी रोटी नै काट्छु। यो समोसा चाहिँ मेरो फेभरेट हो है। चिनी रोटी चाहिँ पहिला त बेसी बेसी मन पर्थ्यो, अहिले चाहिँ अब कन्ट्रोल गर्नुपर्छ। स्टिल फ्रेस रहेछ त्यो, मिठो। थुप्रो रहेछ चिनी रोटी नि। को कोलाई मनपर्छ चिनी रोटी र समोसा? मलाई चाहिँ एकदम मनपर्छ है। तपाईँलाई मनपर्छ? अब चियासँग खाने बिहान बिहान। मलाई थिएन। ल, मेरो आमाले पठाइदिनु भएको सामानहरू यति हो है। Thank you आमा, तपाईँले मलाई यति धेरै सामान घरिघरि पठाइदिनु भएकोमा। आमाको माया त हो नि होइन। ल, अब चाहिँ छोरी चाहिँ नाता नातिनीले चाहिँ, नातिले चाहिँ खाँदैन, नातिनीले चाहिँ खान्छ। चियासँग मजाले खाजा खाने। अनि मेरो साथीहरूसँग पनि सेयर गर्छु नि म अलिअलि। ल है त, भयो ल। अब चाहिँ यो समोसा पफ, तपाईँले त त्यो अर्को समोसा भनेर लिँदिनँ भनेको होइन। यो चाहिँ मलाई नि निकाल्नु नयाँ गल्लीमा पाउँछ कि फ्रेस समोसा। 1 2 3 4 5, एक दर्जन रहेछ। 1 2 3-4 दर्जन। अब चियासँग खाने बिहान बिहान। अनि यो चाहिँ चिनी रोटी नै काट्छु। यो समोसा चाहिँ मेरो फेभरेट हो है। चिनी रोटी चाहिँ पहिला त बेसी बेसी मन पर्थ्यो, अहिले चाहिँ अब कन्ट्रोल गर्नुपर्छ। स्टिल फ्रेस रहेछ त्यो, मिठो। थुप्रो रहेछ चिनी रोटी नि। को कोलाई मनपर्छ चिनी रोटी र समोसा? मलाई चाहिँ एकदम मनपर्छ है। तपाईँलाई मनपर्छ? अब चियासँग खाने बिहान बिहान। मलाई ल, मेरो आमाले पठाइदिनु भएको सामानहरू यति हो है। Thank you आमा, तपाईँले मलाई यति धेरै सामान घरिघरि पठाइदिनु भएकोमा। आमाको माया त हो नि, होइन? ल, अब चाहिँ छोरी चाहिँ नाता नातिनीले चाहिँ, नातिले चाहिँ खाँदैन, नातिनीले चाहिँ खान्छ। चियासँग मजाले खाजा खाने। अनि मेरो साथीहरूसँग पनि सेयर गर्छु नि म।